ओके, ल आज हामीले एउटा नयाँ च्याप्टर, कुन च्याप्टरमा जाउँ भने चाहिँ एउटा फेरि पनि अब अहिले चाहिँ कस्तो छ भने हाम्रो यो बिबिएस फर्स्ट इयरको अकाउन्टमा चाहिँ सानो सानो च्याप्टर्सहरू थुप्रै छन् कि होइन, भनेको ठुल्ठुलो भन्दा नि लामो लामो च्याप्टर भन्दा नि सानो सानो च्याप्टर चाहिँ थुप्रै छन्। त्यो कारणले गर्दा पहिला चाहिँ हामीले यहाँ भएको च्याप्टर्सहरू सानो सानो च्याप्टर्सहरू नै सक्नुपर्ने हुन्छ, किनभने त्यो देख्दा चाहिँ एकदम धेरै ठुलो लामो च्याप्टर्सहरू धेरै च्याप्टर्स देखिने, कन्टेन्ट चाहिँ एकदम कम हुन्छ होइन। अनि देख्न चाहिँ एकदम धेरै धेरै पढ्न बाँकी, धेरै पढ्न बाँकी जस्तो देखिने मात्र हो त्यो, होइन, कन्टेन्ट चाहिँ एकदम कम हुन्छ। ओके, त्यसो भए आज जाउँ एकैछिन ल।
नभए सुरुकैबाट पढेको भए हुन्थ्यो, जर्नल इन्ट्रीबाटै।
यस्तो हुन्छ, जर्नल इन्ट्री भनेको त्यो भनेको चाहिँ त्योसँग रिलेटेड च्याप्टर्सहरू जुन जुन बाँकी छ त्यो हामीले छोडिदिरहेछौँ होइन। त्यो जर्नल इन्ट्रीसँगै रिलेटेड च्याप्टर्सहरू चाहिँ यो सानो सानो च्याप्टर्सहरू जुन चाहिँ तपाईँलाई इक्जाममा त्यति धेरै इम्पोर्टेन्ट पनि हुँदैन होइन, तर टु टु मार्क्सको सोधिराख्ने भएकोले गर्दा ती च्याप्टर्सहरू तपाईँलाई अगाडि पढाइदियो भने फाइदा चाहिँ के हो भने इक्जामको नजिक नजिक आउँदा चाहिँ हामीले most most very most important च्याप्टर्सहरू पढ्ने हो कि त्यतिखेर चाहिँ, अनि पछि रिभिजन गर्दा चाहिँ त्यही च्याप्टर्सहरूलाई रिपिट गरेर रिभिजन गऱ्यो भने तपाईँलाई फाइदा हुन्छ, बुझ्नुभयो नि। अब त्यो इक्जामको टाइममा चाहिँ पढ्न त सबै च्याप्टर पढ्नै पर्ने हो, तर इक्जामको टाइममा त्यो टु टु मार्क्स जाने च्याप्टर्सहरू इक्जामको टाइममा पढाउन थाल्यो भने तपाईँलाई त्यो पढेको जस्तै हुँदैन क्या त्यो। त्यही भएर अहिले चाहिँ बरु हामीलाई जुन च्याप्टर्स खासै इम्पोर्टेन्ट छैन ती च्याप्टर्सहरू पहिला सक्दियौँ होइन, अनि त्यसो इक्जामको टाइममा लङ च्याप्टर्सहरू पढ्यो भने तपाईँलाई इक्जामसम्म याद रहिरहन्छ भनेर कि कुरो बुझ्नुभयो नि। त्यही भएर मात्र यो सानो सानो च्याप्टर पढाइदिनु लागेको पहिला। ओके, BBS first year. ल आज हामी जाउँ कुन च्याप्टर भनेपछि च्याप्टर 11मा जाउँ। ल च्याप्टर 11मा अलिकति ह्यान्ड राइटिङ यो यसो चाहिँ राम्रो नहुने रहेछ, बिस्तारै लेख्दा लेख्दा राम्रो हुन्छ, टेन्सन नलिनुहोस्। ओके, म आफैले
अलिअलि ठुलो मात्रै भयो न त ठिक छ।
होइन, मैले आफैले हेर्दा चाहिँ कस्तो अचम्मै लागेको मलाई। ल ठिकै छ। ओके, आज हामी पढ्छौँ accounting for shareholders equity. Accounting for shareholders equity. Shareholders यो च्याप्टरबाट खास हामीलाई एक्जाममा क्वेसन सोध्यो भने अब सोध्न त न्युमेरिकल र थ्योरी दुइटैको लागि इम्पोर्टेन्ट छ च्याप्टर चाहिँ, तर एक्जाममा सोद्धा चाहिँ प्रायः जसो यो च्याप्टर पनि टु टु मार्क्समै बढी फोकस गरेर सोधेको छ। हामीलाई यहाँ चाहिँ टु मार्क्सबाट टु टु मार्क्स र फाइभ मार्क्स जाने मात्र, टु र फाइभ जाने मात्र च्याप्टर यहाँ 10वटा छ कि 10वटा च्याप्टर चाहिँ तपाईँलाई टु र फाइभ मार्क्समा मात्र सोध्ने च्याप्टर्सहरू छन्। र यो च्याप्टरबाट पनि हामीलाई टु मार्क्स फाइभ मार्क्सको क्वेसनहरू सोध्न सक्छ, 10 मार्क्सको सोधेको छैन। र यो पनि न्युमेरिकल र थ्योरी त्यही दुइटाको लागि के भन्छ, न्युमेरिकल टु मार्क्स र थ्योरी टु टु फाइभ मार्क्समा इम्पोर्टेन्ट छ है त। भनेपछि तपाईँलाई 2देखि लिएर 2देखि 5 लेखौँ ल, 2 to 5 marks. Numerical plus theory लागि इम्पोर्टेन्ट छ। ओके, अब यो च्याप्टरमा एक्चुअली हामीले पढ्दा चाहिँ अकाउन्टिङ फर सेयर होल्डर्स इक्विटीमा हामीलाई के के कुराहरू सोध्न सक्छ भन्ने कुरा जान्नु पर्यो। सेयर होल्डर्स भनेपछि थाहा छ तपाईँलाई? सेयर होल्डर्स भनेको कुनै पनि कम्पनीमा यदि तपाईँले आफ्नो पैसा लगानी गर्नु भएको छ भने त्यो कम्पनीको तपाईँ के हो? सेयर होल्डर भन्न खोजेको। यदि कुनै कम्पनीमा तपाईँले आफ्नो सम्पत्ति, चाहे त्यो पैसै हुनसक्छ अथवा कुनै पनि रिसोर्सेसहरू हुनसक्छ, तपाईँले इन्भेस्ट गर्नुभएको छ भने त्यो इन्भेस्ट गरेकोलाई चाहिँ के भन्छ? सेयर होल्डर भन्छ। जो व्यक्तिले इन्भेस्ट गर्यो उसलाई सेयर होल्डर भन्छ। त्यो अनरसिप भन्छ क्या त्यसलाई चाहिँ। कुरो बुझ्नुभयो नि? तपाईँले जति पैसा इन्भेस्ट गर्यो, चाहे कुनै रिसोर्स गर्यो, तपाईँले क्यासै इन्भेस्ट गर्नुपर्छ भन्ने छैन, कुनै आफूसँग भएको एभाइलेबल रिसोर्सेसहरू तपाईँले यदि इन्भेस्ट गर्नुभएको छ भने you are the share holder. र आज हामी accounting for share holder equity पढ्दैछौँ। यसको अर्थ के भयो भने सेयर होल्डर्सको लागि आज हामी हिसाब किताब पढ्दैछौँ। खास हामीले सेयर होल्डर्सको लागि हिसाब किताब पढ्दा चाहिँ सेयर होल्डर्सको लागि चाहिँ के चाहिँ खास एक्चुअली हिसाब किताब पढ्ने भनेपछि सेयर होल्डरले एउटा पैसा लगानी गरिसकेपछि उसले पाउने के त? सेयर होल्डरले के पाउँछ लगानी गरिसकेपछि? पहिला कम्पनीले कमाएको नाफा कम्पनीले बाँड्ने हो सेयर होल्डरलाई, पहिलो काम। अर्को चाहिँ कम्पनीले आफूले लगानी गरे बापत उसले पाउने भनेको डिभिडेन्ड। त्यो कारणले गर्दा यो च्याप्टरमा मेनली चाहिँ हामीले डिभिडेन्डलाई फोकस गरेर यो च्याप्टर पढ्दैछौँ। कुनै पनि कम्पनीमा तपाईँले लगानी गर्नुभयो भने तपाईँले बोनसको रूपमा के पाउनुहुन्छ? डिभिडेन्ड पाउनुहुन्छ। र एक्चुअली यो च्याप्टरमा चाहिँ अकाउन्टिङ फर सेयर होल्डर्स इक्विटीमा चाहिँ सेयर होल्डरले डिभिडेन्ड चाहिँ कुन हिसाबले पाउँछ भन्ने कुरा चाहिँ हामीले मेन फोकस चाहिँ यहाँ डिभिडेन्डको बारेमा गर्दैछौँ। त्यही भएर यो च्याप्टरबाट 2 मार्क्समा क्वेसन सोध्यो भने चाहिँ डिभिडेन्डको बारेमा प्रायः जसो क्वेसन सोध्छ। स्टक डिभिडेन्ड भनेको के हो, तपाईँलाई क्यास डिभिडेन्ड भनेको के हो, स्प्लिटका कुराहरू आउँछन्, थुप्रै कुराहरू छन् जुन चाहिँ म अहिले तपाईँलाई यहाँ लेखिदिन्छु। ठिक छ? ओके, पहिला जाउँ कन्सेप्टको कुरामा। लेख्नु होला shareholders equity. Shareholders equity. Shareholders equity is the amount that the owners of a company have invested in their business. ठिक छ। Shareholders equity is the amount that the owners of a company have invested in their business. ठिक छ। सेयर होल्डर्स इक्विटी भनेको एउटा यस्तो अमाउन्ट हो, यस्तो लगानी हो जुन चाहिँ अनर्सहरूले चाहिँ के गरेको हुन्छ, कुनै पनि कम्पनीमा इन्भेस्ट गरेको हुन्छ। त्यो पैसा पनि हुनसक्छ, रिसोर्सेस पनि हुनसक्छ। Shareholders equity represent the shareholders ownership interest in the assets of a company.
कुनै पनि कम्पनीको सम्पत्तिमा तपाईँको कति इन्ट्रेस्ट छ, कति तपाईँको लगानी छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। Shareholders equity is divided into contributed capital and retained earning. Retained earnings. ठिक छ। सेयर होल्डर्स इक्विटीलाई दुई भागमा बाँडिन्छ, एउटा कन्ट्रिब्युटेड क्यापिटल र अर्को चाहिँ रिटेन अर्निङ हुन्छ है त। कन्ट्रिब्युटेड क्यापिटल र retained earning. Dividend is a part of net income distributed to shareholders of a company. Dividend is a part of net income. कुनै पनि कम्पनीले जुन डिभिडेन्ड बाँड्छ त्यो डिभिडेन्ड चाहिँ त्यतिकै बाँड्दैन, कम्पनी नकमाएसम्म त केही बाँड्दैन। त्यो डिभिडेन्ड भनेको कम्पनीको एउटा नेट इन्कमको पार्ट हो। कम्पनीले जति पैसा कमायो त्यसको चाहिँ सर्टेन पर्सेन्टेज चाहिँ कम्पनीले के गर्छ, डिभिडेन्डको रूपमा बाँड्छ। र त्यो बाँडिसकेर कम्पनीले डिभिडेन्ड बाँडिसकेर आफूले कमाएको जति सबै पैसा डिभिडेन्ड बाँड्दैन, त्यसको सर्टेन पर्सेन्ट बाँड्छ। त्यो डिभिडेन्ड बाँडेर बाँकी रहेको पैसालाई चाहिँ रिटेन अर्निङ भन्छ। कुरो बुझ्नुभयो? डिभिडेन्ड बाँडेर बाँकी रहेको पैसालाई चाहिँ रिटेन अर्निङ भन्छ। Generally, dividend is divided into two types. डिभिडेन्डलाई हामीले दुई भागमा बाँड्छौँ। नम्बर वानमा क्यास डिभिडेन्ड, नम्बर टूमा स्टक डिभिडेन्ड। एउटा क्यास डिभिडेन्ड, अर्को चाहिँ स्टक डिभिडेन्ड। यदि कम्पनीले चाहिँ आफूले बाँड्नुपर्ने नाफा बोनस यदि क्यासको रूपमा बाँड्छ भने त्यो क्यास डिभिडेन्ड भयो। यदि कम्पनीले आफूसँग भएको नाफा चाहिँ सेयरको रूपमा बाँड्छ भने त्यसलाई चाहिँ हामी स्टक डिभिडेन्ड भन्छौँ। If the company distribute its earning or dividend in the form of cash, then it is called cash dividend. ठिक छ। यदि कम्पनीले चाहिँ आफ्नो अर्निङ चाहिँ आफ्नो इन्कमलाई क्यासको रूपमा बाँड्छ भने त्यसलाई हामी के भन्छौँ? क्यास डिभिडेन्ड भन्छौँ।
If the company distribute its dividend in the form of additional shares, then it is known as stock dividend. Stock dividend or bonus share or bonus share. Or bonus share. ठिक छ। यदि कम्पनीले चाहिँ एडिसनल सेयरको रूपमा है त, कम्पनीले बोनस बाँड्छ भने, एडिसनल सेयरको रूपमा बोनस बाँड्छ भने त्यसलाई हामी बोनस सेयर अथवा स्टक डिभिडेन्ड भन्छौँ। ठिक छ। त्यसपछि यहाँ चाहिँ हामीलाई 2 मार्क्समा एउटा क्वेसन के सोध्न सक्छ भने स्टक स्प्लिटको बारेमा है त। स्टक स्प्लिटको बारेमा यदि कुनै पनि कम्पनीले चाहिँ आफ्नो सेयर्सहरूलाई स्प्लिट गर्छ, टुक्र्याउँछ, भन्न खोजेको नम्बर अफ सेयर बढाउने र प्राइस बढाउने, के भन्छ, प्राइस घटाउने पोलिसीलाई चाहिँ, नम्बर अफ सेयरलाई बढाउने र प्राइसलाई घटाउने पोलिसीलाई चाहिँ हामी स्टक स्प्लिट भन्छौँ। मानौँ कुनै कम्पनीको 100 रुपियाँ रेट छ अरे, अब कम्पनीले चाहिँ आफ्नो सेयर बजारमा निकाल्यो, कम्पनीको सेयर बिक्री भएन भने कम्पनीले के गर्छ? आफ्नो रेट घटाउँछ। तर रेट घटाउँदैमा मात्र हुँदैन, रेट घटाएर उसले आफ्नो नम्बर अफ सेयरलाई बढाउँछ भने त्यस्तो खालको टेक्निकलाई, त्यस्तो खालको पोलिसीलाई चाहिँ स्टक स्प्लिट भन्छ। क्वेसन तपाईँलाई स्टक स्प्लिट भनेको के हो भनेर 2 मार्क्समा सोध्न सक्छ। Stock split is an increase in the number of authorized issued and outstanding shares of stock with proportionate in reduction in its par value. In its par value. भन्न खोजेको स्टक स्प्लिट भनेको के हो? यदि कम्पनीले चाहिँ आफ्नो अथराइज सेयर्स, इस्युड सेयर्स र आफूसँग भएको आउटस्ट्यान्डिङ सेयरलाई त्यसको नम्बर बढाएर र त्यसको चाहिँ प्राइस, त्यसको रेट त्यही रेसियोमा, जुन रेसियोमा तपाईँको प्राइस बढे, के भन्छ, नम्बर अफ सेयर बढेको छ, त्यही रेसियोमा यदि प्राइसलाई घटाउँछ भने त्यस्तो टेक्निकलाई, त्यस्तो पोलिसीलाई चाहिँ स्टक स्प्लिट भन्छ है त। ठिक छ। र हामीलाई स्टक स्प्लिटको चाहिँ हामीलाई क्वेसन थ्योरीमा पनि सोध्न सक्छ, न्युमेरिकलमा पनि सोध्न सक्छ। अब जाउँ अर्को एउटा टपिक छ ट्रेजरी स्टक भन्ने। Treasury stock, treasury stock, treasury stock भनेको कुनै पनि कम्पनीले के गर्छ भने आफ्नै कम्पनीको सेयरले आफ्नै कम्पनीको सेयर भन्न खोजेको रिपर्चेस गर्छ। आफूले बेचेको सेयरलाई फेरि कम्पनीले आफ्नै सेयर रिपर्चेस गर्छ, फेरि पनि किन्छ भने त्यस्तोलाई चाहिँ ट्रेजरी स्टक भन्छ है त। Treasury stock refers to shares previously issued by the company that were later repurchased in the open market or directly from shareholders. ठिक छ। यी जति पनि हामीले यहाँ टपिक लेख्यौँ, यी सबै टपिकहरू चाहिँ टु टु मार्क्सको लागि, यो दुई दुई मार्क्समा यी क्वेसन्सहरू सोध्न सक्छ। ठिक छ। अब यो च्याप्टरमा चाहिँ एक्चुअली हामीले पढ्नुपर्ने टपिक भनेको चाहिँ स्टक डिभिडेन्ड, स्टक स्प्लिटको बारेमा है त, क्यास डिभिडेन्ड अनि स्टक डिभिडेन्डको बारेमा, यी सबै कुराहरू चाहिँ हामीले यहाँ, यो एकदम छोटो च्याप्टर छ, धेरै छैन है। ओके, यति भइसकेपछि अब जाउँ एकचोटि स्टक स्प्लिटसँग रिलेटेड। स्टक स्प्लिट, स्टक स्प्लिट भन्ने टपिकमा। स्टक स्प्लिट यो हामीले यसको डेफिनेसन त यहाँ माथि लेखिसक्यौँ। Stock split is an increase in the number of authorized issued and outstanding share of stock with proportionate reduction in its par value. अब यसमा चाहिँ हामीले केही फर्मुलाहरू पढ्नुपर्छ स्टक स्प्लिटको लागि। पहिला स्टक स्प्लिट हुँदा चाहिँ के के भयो अरे? नम्बर अफ सेयर बढ्यो, यसको पार भ्याल्यु र मार्केट भ्याल्यु चाहिँ के भएको छ? घटेको छ भनेपछि यहाँ लेख्नु पहिला number of shares increases अनि त्यसपछि par value, market value decreases. Decreases. ठिक छ। नम्बर अफ सेयर बढ्छ र यसको पार भ्याल्यु र मार्केट भ्याल्यु चाहिँ के हुन्छ? घट्छ। अब त्यसको लागि चाहिँ हामीलाई चाहियो फर्मुला। ओके, नम्बर वानमा आफ्टर स्टक स्प्लिटको फर्मुला लेख्दैछौँ। After stock split, नम्बर वानमा number of share. Stock split भएपछि नम्बर अफ सेयर कसरी क्यालकुलेट गर्ने? स्टक स्प्लिट भएपछि नम्बर अफ सेयर बढ्छ, त्यो कारणले गर्दा यसको फर्मुला हुन्छ number of shares before stock split into stock split ratio. एउटा यो फर्मुला जान्नु पर्यो। अर्को नम्बर टूमा पार भ्याल्यु अथवा MPS, market price after split, equals to par value अथवा MPS before split divide by stock split ratio. Divide by stock split ratio. Par value MPS, MPS भनेको मार्केट प्राइस पर सेयर है त, अथवा मार्केट भ्याल्यु भने नै हुन्छ। यसको फर्मुला हुन्छ पार भ्याल्यु अथवा MPS before split divide by stock split ratio. ठिक छ। यति भइसकेपछि अर्को stock dividend. Stock dividend भनेको कम्पनीले यदि सेयरको रूपमा डिभिडेन्ड बाँड्छ भने त्यसलाई हामी स्टक डिभिडेन्ड भन्छौँ। स्टक डिभिडेन्ड बाँड्दा के के हुन्छ? नम्बर अफ सेयर बढ्छ, बुक भ्याल्यु मार्केट भ्याल्यु घट्छ र पार भ्याल्युमा कुनै पनि चेन्जेस आउँदैन है त। कम्पनीले यदि सेयरको रूपमा डिभिडेन्ड बाँड्यो भने number of shares increases, book value, market value per share decreases अनि पार भ्याल्युमा कुनै चेन्ज आउँदैन। ठिक छ। आफ्टर स्टक डिभिडेन्ड यसको पहिला formula, after stock dividend number वानमा number of shares. Stock dividend बाँडिसकेपछि अब नम्बर अफ सेयर कति हुन्छ? नम्बर अफ सेयर त बढ्छ, यसरी बढाउने। Number of shares after stock dividend Number of shares after stock dividend equals to number of share before stock dividend into 1 plus SDR, into 1 plus SDR। यो फर्मुला SDR, SDR भनेको स्टक डिभिडेन्ड रेट। यो बिचमा केही नलेखिने, यो इन्टु है, यो केही नभन्दा नि इन्टु त हुन्छ नि होइन, ब्राकेट दिएपछि। नम्बर टूमा BBPS MBPS after stock dividend, after stock dividend BBPS अथवा MBPS before stock dividend divide by 1 plus SDR। यति जाने भने फर्मुला यो दुईटा माथि दुईटा दुईटा चारवटा, वेयर SDR भनेको स्टक डिभिडेन्ड रेट। आजलाई यति गरौँ, ठिक छ। बुझिन्छ यहाँ लेखेको? अलिअलि फोहोर छ।
अहिले त मस्त भयो।
बुझाएको छ? यो ह्यान्डराइटिङ त फोहोर देखा होला।
फोहोर छैन अहिले त, मस्त छ अघिको भन्दा त। अघि ठुल्ला ठुला थिए, अहिले टक्क मिलेको छ।
बिस्तारै लेख्दै गएपछि मिल्छ।
अब 2-3 दिनमा।
2-3 दिनमा राम्रो हुन्छ। ठिकै छ, अलिअलि सुधार हुँदैछ। ल आजलाई यति गरौँ।